सबै हाम्रो माननीय विधायकहरूलाई, माननीय मन्त्रीहरूलाई पनि हामी भनौँला नि हौ, लु जाऊ चलो, टाइम पास पनि हुन्छ, गाउँले बजार चलो भन्दा है भइगयो त, आफै झोला बोकेर यहाँ है यहाँनिर गर्दा भइगयो, यहाँ भिडभाड पनि हुँदैन होइन। चलो म पनि भन्छु, अब मेरो सब्जी गर्नेलाई भन्छु, तिमी लाल बजारबाट होइन है, तिमी गाउँले बजारबाट ल्याउनु भन्छु। नानी जन्मेपछि जुन परिवारले, आमा बाउले या परिवारले त्यो नानीको नाममा 108वटा रुख रोप्छन् आधिकारिक रूपमा रोपेर शिशु मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँ रेजिस्टर हुन्छन्, सर्टिफिकेट पाउँछ। त्यो नानीको नाममा चाहिँ सरकारले, फरेस्ट डिपार्टमेन्टले 10,800 रुपियाँ फिक्स्ड डिपोजिट 18 वर्षसम्मको लागि राखिदिन्छ। टपरा छ। अनि आमाहरूले यहाँ चाहिँ कसैले पनि प्लेटहरू नल्याउनु होला, अनि सकेभर तपाईँले यहाँनिर ग्यास चुल्हा पनि नचलाउनु होला, तपाईँ आगोमै पकाउनु होला। लु त तपाईँले गरे पनि भयो त, भइगयो त अन्त। यहाँ आगोमै पकाउने, ग्यास चुल्हा नचलाउने, अनि मिक्सी पनि नचलाउने, मिक्सी पनि टोटल हातले नै तपाईँको पिनेर तपाईँले दिनुहोस् न, यहाँ त फेमस भइहाल्छ। तर लोन कति घन्टा चल्छ भने 24 घन्टा चल्छ, 24 आवर्स। बिमार हुँदा पनि सोध्दैन, ज्वरो आउँदा पनि सोध्दैन, तपाईँ टुरमा जान पनि सोध्दैन। त्यो त ब्याज बढेको बढेकै बढेको गर्दा अनि त्यहाँ पछि बादमा आपत पर्छ, त्यहाँदेखि लोन तिर्नु सक्दैन, त्यहाँदेखि डिफल्टर भयो, त्यहाँदेखि फेरि के छ, फेरि नोटिस जानु थाल्छ, चाहिँ रिसाउँछ फेरि, आम्मा आम्मा आम्मा, कम्ती रिसाउँदैन। अब कसैको बाँकी खाएको छ भने नोटिस त पठाउँछ नि त हौ, रिसाउनु भएन नि, गएर त माफ माग्नु पऱ्यो, लु नोटिस आएछ म तिर्छु भन्नु पऱ्यो। है गर्नुपर्ने काम चुनावभन्दा अघि है यहाँको घर बनाउने काम, जति पनि गरिबहरूको घर बनाउने काम, अनि यहाँको भाइ बहिनी जो पनि गरिब भाइ बहिनी काम लगाउनु पाऊ, जति पनि हामीले इम्प्लोइमेन्ट दिने काम या एडहकमा लाउने काम त हामीले गऱ्यौँ करिब करिब 800 जति है। हामीले एज पर लिस्ट 700 होला, तर 800 भन्दा पनि ज्यादाले यहाँबाट नोकरी पाएको छ है। विभिन्न डिपार्टमेन्टमा आज उहाँहरू काम गर्दैछन् एडहकमा यो। अनि त्यसपछि हामी सरकार आएपछि 2000 जब है सरकार आएपछि हामीले के के काम गर्नुपर्ने, यहाँ रोडको निर्माण गर्नुपर्ने विभिन्न कामहरू गऱ्यौँ। र अहिले के के काम गर्ने तपाईँहरूलाई हल्ला गरेको छु नि मैले, के के चाहिँ काम हुँदैछ, हामीले अघिबाट के के गऱ्यौँ भन्दाखेरि म तपाईँलाई दुई तिनवटा कुरा भन्न चाहन्छु, सुन्नुहोस् है। हामीले चुनावभन्दा अघि नै, 2024 को चुनावभन्दा अघि नै अब गान्तोक तपाईँलाई थाहा छ, त्यहाँनिर गान्तोकमा न त घर बनाउने जग्गा छ, यहाँ दोकान बनाउने जग्गा छ, पुरा कन्जेस्टेड भइसक्यो, एडजस्ट भइसक्यो, सेचुरेटेड भइसक्यो भनौँ, सुन्नुहोस् है, सेचुरेटेड भइसक्यो, त्यहाँ जग्गा छैन, बढाउने जग्गा पनि छैन, हाउसिङ साइट खोज्दा पनि दिन सक्दैन। अब कहाँ चाहिँ जाने? अब बिल्डिङमाथि बिल्डिङ थप्नु मिल्दैन, अब बजार बढाउँ भन्दा बजार बढाउने जग्गा पनि छैन, अनि रोड बढाउँ रोड बढाउने जग्गा पनि छैन। सुन्नुहोस् है, अब के गर्ने त भन्दाखेरि हामीले टाउनसिपलाई नै सिफ्ट गर्नुपर्छ। अब हामीले एउटा नयाँ टाउन बनाउनुपर्छ भन्ने विचारले गर्दा चुनावभन्दा अगाडि, 2024 को चुनावभन्दा अगाडि नै हामीले राङ्कामा, हाम्रो राङ्कामा हामीले 21 एकड जमिन है तपाईँको डेभलपमेन्ट अफ न्यू टाउनसिपको लागि लिइसकेको छ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले राङ्कामा है। राङ्का, हाम्रो राङ्का जो चाहिँ बिडिओ अफिस छ त्यसको नजिकमा हामीले 21 एकड अझै पनि हामी लिने, अनि 21 एकड अघिबाट नै हामीले लिइसकेका छौँ, एक्विजिसन गरिसकेका छौँ। अनि यसको निम्ति हामीले मिटिङ राखिसकेका छौँ, एउटा टाउनसिप डेभलपमेन्ट होस्। अनि त्योभन्दा अगाडि हामीले रुल बनाउँदैछौँ, त्यो टाउनसिपमा चाहिँ जसले पनि मन परे जति तला बिल्डिङ बनाउने, जस्तो पनि बनाउने होइन, एक किसिमको बनाउनुपर्छ, एउटा युनिक टाउन होस् है। दोकान बनाउँदा पनि एउटै प्रकारको दोकान, घर बनाउँदा पनि एउटै प्रकारको घर, छाजन पनि एउटै स्टाइलको, अनि एउटै टाउनसिपमा एउटै प्लानमा बनाउनुपर्छ भनेर हामीले मिटिङ गरिसकेका छौँ। अनि एकदमै है यसलाई डेभलप गर्छौँ। अनि जति पनि नयाँ दोकानहरू, नयाँ जति पनि इन्फ्रास्ट्रक्चर हुन्छ, हाउसिङहरू छ, अब यो जग्गामा हामी सार्छौँ। त्यसो हुँदाखेरि जब टाउनसिप आएपछि है यहाँनिर अटोमेटिकली डेभलपमेन्ट सुरु हुन्छ। जस्तै यो हाम्रो गाउँले बजार आज उद्घाटन भयो, भोलिदेखि यहाँ साइट खोल्नेको ताँत हुन्छ। लु लो यहाँ हुँदै रहेछ, अब लो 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 यहाँ साइट दियो भनेर यो जति पनि भिरहरू छ यो सबै बिक्री हुन्छ। जस्तो प्रकारले पहिला च्याखुङ केही पनि थिएन, च्याखुङमा 4 लाख र 5 लाखमा पाउँथ्यो साइट, 30 बाई 40 को जमिन 4-5 लाख त्यति।
जब हामीले नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स बनायौँ, सुरु गऱ्यौँ, त्यस्तै त्यहाँको जमिनको रेट बढेर कहाँ पुग्यो? अहिले त 40-50 लाख भयो। भनेपछि यो जमिनको भ्यालु पनि अब बढ्न थाल्छ अनि राङ्का भयो। त्यस्तै प्रकारले तपाईँहरूको आफ्नो कलेज छ, बुर्तुक डिग्री गभर्मेन्ट कलेज छ। तर बुर्तुक डिग्री गभर्मेन्ट कलेज चाहिँ तपाईँको पहिला प्रेस थियो, अनि प्रेसमा चल्दैछ अहिले। भनेको जस्तो त्यहाँको इन्फ्रास्ट्रक्चर, कलेजलाई कस्तो इन्फ्रास्ट्रक्चर चाहिन्छ, कस्तो क्लासरुम चाहिन्छ, कस्तो लाइब्रेरी चाहिन्छ, कस्तो क्यान्टिन है, तपाईँको क्याफेटेरिया चाहिन्छ, क्यान्टिन चाहिन्छ, त्यो मुताबिक छैन। भन्नुपर्दा हामीले अरूको सुट बनाएर लगाएको जस्तो मात्रै थियो, आफ्नो सुट सिलाएको जस्तो होइन। अर्को सुट ल्यायो अनि टेलरलाई बोलाएर लु लु बनाऊ त भनेर है, तपाईँको एकदम मिल्दैन, त्यस्तै मात्रै हो। बुर्तुक चल्दैछ अहिले, दो यहाँ बुर्तुकबाट धेरैजना पास आउट भएर गए, तर यो बुर्तुक गभर्मेन्ट डिग्री कलेजलाई पनि हामी यहाँनिर तपाईँ यो माङखिम जहाँ छ हाम्रो है, माङखिम छ, यो माङखिमकै छेउमा जमिन लिएर हामी यहाँ सिफ्ट गर्दैछौँ यो कलेजलाई। अनि हामी यसपालि यसको धनराशि पनि राख्दैछौँ। यहाँनिर मैले भनेको छु, कलेज बनाउने, हस्टेल बनाउनु हुँदैन भनेको छु। कलेज बनाऊ तर हस्टेल नबनाऊ, किन हस्टेल बनायो भने फेरि सबैजना हस्टेल बस्छ र यहाँको पिजी चल्दैन। हस्टेल बनाइदियो भने सबै हस्टेलमा बस्ला, तपाईँहरूको घर त चल्दैन, पिजी चल्दैन। ताकि हाम्रो कन्सेप्ट हो, कलेज सँगसँगै तपाईँहरूको व्यवसाय चल्नु पर्यो नि। जसरी पहिले एक समयमा, अहिले पनि छ, दार्जिलिङ कालिम्पोङमा चाहिँ पिजीले चल्थ्यो त्यहाँको व्यवसाय। अनि हामी कलेज, अनि यो भन्दा फेरि हो ल, अब बुर्तुक कलेज त सार्ने भयो यहाँ, बुर्तुकै परे पनि, तर बुर्तुकमा पनि के गर्ने भन्दाखेरि हामी एजुकेसन डिपार्टमेन्ट जम्मै त्यहाँ सार्छौँ हामी डल्लै। गर्दाखेरि एजुकेसन डिपार्टमेन्टको सही जग्गा हो अनि कलेजको लागि यहाँ सही जग्गा हो, यो भयो। त्यसले गर्दा हेर्नुहोस् त, यो डेभलपमेन्ट सुरु भएपछि अटोमेटिकली आफै आफै अरू चिजहरू बढ्दै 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 जाने कुरा हो नि त। यो डेभलपमेन्ट भनेको चाहिँ एउटा चिनी र गुड जस्तै हो। तपाईँले चिनी र गुड राख त कमिला आउँछ कि आउँदैन? त्यस्तै हो। चिनी र गुड तपाईँ राख्नुहोस्, यो डेभलपमेन्ट भनेको चिनी र गुड हो। त्यहाँ आइहाल्छ वरिपरि। अब यो गाउँले बजार भएपछि अब आइहाल्छ, स्याउ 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 चाहिँ यहाँतिर आइहाल्छ। त्यस्तो हो कुरा। त्यो हामी बुर्तुक गर्दैछौँ भनेदेखि है, अब यहाँनिर है माग पनि आएको छ, हामी पनि लागि परेका छौँ कि प्याराग्लाइडिङ ल्यान्डिङ है, प्याराग्लाइडिङको ल्यान्डिङ, प्याराग्लाइडिङ बुर्तुकबाटै सुरु भएको। अस्ति कसले भन्दै थियो, म जहाँ जहाँ जान्छु त्यहीँ प्याराग्लाइडिङ सुरु हुन्छ भन्दै थियो है। म बुर्तुकको एमएलए थिएँ, प्याराग्लाइडिङ यहीँ सुरु भयो म एमएलए हुँदा। अनि म अहिले है रिनोक पुगेँ, रिनोकमा सुरु भयो प्याराग्लाइडिङ। फेरि म च्याखुङमा हुँदा च्याखुङमा प्याराग्लाइडिङ सुरु भयो। फर्स्ट हामीले सुरु गरेको प्याराग्लाइडिङ च्याखुङबाट हो। म स्पोर्ट्स डिपार्टमेन्टमा थिएँ त्यति बेला, स्पोर्ट्स डिपार्टमेन्टले सुरु गरेको यो, अहिले त टुरिज्मको अन्तर्गत आउँछ। त्यति बेला मैले ल्याएर है तपाईँको जोरथाङ माघे सङ्क्रान्ति मेलामा हामीले है तपाईँको ट्रायल है फ्लाइहरू गऱ्यौँ, सक्सेसफुल भयो। त्यहाँनिर हामीले जमिन पनि अलिअलि लियौँ पनि, सबै भयो। त्यसपछि एक दिन तपाईँको राभङला छोजो लेकमा हामीले उडायौँ। सुन्नुहोस् है, अब डिपार्टमेन्ट डिपार्टमेन्टको पनि इगो हुन्छ। म त स्पोर्ट्समा परेँ, तर यो त टुरिज्मको म्याटर हो। सुन्नुहोस् है, म त स्पोर्ट्सले गरेँ, किनभने यो एडभेन्चर स्पोर्ट्समा हामीले गऱ्यौँ, सुरु गऱ्यौँ। अनि हामीले ट्रेनिङ पनि पठायौँ है, कुल्लु मनालीमा पुरा पठायौँ हामीले, धेरैजना पठायौँ। अनि एक दिन त्यस्तै, अब के भन्नु, अब त्यस्तै पऱ्यो। अनि छोजो लेकमा हामी उडाएको थियौँ है, ट्रायल प्र्याक्टिस गरेको थियौँ, उडाएको थियौँ, फ्लाइ गरेको थियौँ। अचानक रुखमा गएर अड्क्यो है, प्याराग्लाइडिङ झुन्ड्यो। यति साह्रो मेरो तिनवटाको साथीहरू, मन्त्री साथी यति साह्रो मलाई गिल्ला गरे, "ए, हुँदैन यो, त्यसै थालेको हो यो, स्पोर्ट्सले खर्च गर्नु नपाउने ठाउँ नपाएर यो बिच्चा बिच्चामा खर्च खानु है, पैसा खानु गरेको" भन्थ्यो। तर अन्तमा आज कति फेमस छ प्याराग्लाइडिङ, हेर्नुहोस् त। हामीले हरेस खाएनौँ, हरेस खाएनौँ र हामीले सुरु गऱ्यौँ। स्पोर्ट्स डिपार्टमेन्टले त्यति बेला स्पोर्ट्सको मन्त्री थिए है, धेरैजना ट्रेन गरायौँ। त्यति बेला झन्डै झन्डै 100, झन्डै झन्डै 21-22 जना ट्रेन भयौँ, पठायौँ कुल्लू मनाली, उहाँबाट पनि हामीले ल्यायौँ। अनि पछिबाट यहाँनिर व्यवसाय सुरु भयो बुर्तुकमा। त्यति बेला म बुर्तुककै विधायक थिएँ। अनि धेरैजनाको व्यवसाय चल्यो, धेरैजनाको भनौँ चुला जल्यो भनौँ म है, सिम्पल भाषामा, सजिलो भाषामा भने उहाँहरूको परिवार चल्न थाल्यो। धेरैजना आएर, बाहिरबाट पनि आएर, एकजना च्याखुङको अर्जुन भाइ त यहीँ आएर यहीँ सेटल गरेको छ, यहीँ बिल्डिङ पनि बनाएको छ। ऊ एउटा है पाइलट हो, अहिले इन्टरनेसनल फ्लाइमा गएको छ, ऊ थाइल्यान्डमा हामीले नै पठाएको हो है। ऊ फेमस पनि भयो है। एक दुईवटा घटना हुन्छ, किन हुँदैन र? एक दुईवटा घटना घट्यो है, दुर्घटना भनेको है त्यसै त तपाईँको भनिन्छ नि, हल्ला गर्दै आउँदैन, घट्यो दुई चारवटा त्यस्ता घटना कोही बेला घट्छ। जस्तै गाडीमा पनि कोही बेला दुर्घटना हुन्छ, कहीँ पनि हुन्छ, प्लेन पनि कोही बेला दुर्घटना हुन्छ है, एक दुईवटा घट। तर है, तर यहाँनिर जब हामीले खेलगाउँमा ल्यान्डिङ गर्दै थियो, तर जब चाहिँ खेलगाउँ चाहिँ खेलो इन्डियाले लिएपछि अब खेलो इन्डियाको पनि धेरैवटा क्राइटेरिया छ, उनीहरूको रुल एन्ड रेगुलेसन छ है, त्यसले गर्दा त्यहाँ ल्यान्डिङ भएन। त्यसले गर्दा अहिले स्टप छ है। धेरैजना हरेस खाँदै थियो नसुट भनेर। अनि यो प्याराग्लाइडिङको जमिनको लागि अलिकति अब हामी यताबाट बल गर्छौँ, तपाईँहरू पनि उताबाट बल गर्नुहोस्। अलिकति जमिनको दाममा चाहिँ कम्प्रोमाइजमा आयो भने हामी तुरन्त गरिहाल्छौँ। अब यो चाहिँ मैले मुख खोलेर भनिहालेँ, लु म्याडमलाई पनि भन्छु, अलिकति कम्प्रोमाइजमा आयो भने, किनभने हाम्रो गभर्मेन्टको कस्तो छ भने अब यो जमिन मात्रै लिनु पर्दैन, हामीले खालि प्याराग्लाइडिङको मात्रै लिनुपर्ने हो भनेदेखि त हामी केही थिएन, जति पनि लिने हो। तर हामीले कलेजको लागि पनि लिनुपर्छ, अनि अरूको लागि पनि लिनुपर्छ, अरू एरिया पनि लिनुपर्छ। त्यसो हुँदाखेरि हामीले फेरि भोलि जम्मै डेभलपमेन्टको काम नै हामीले जमिनको कारण लिनु सक्दैन। अलिकति कहीँ न कहीँ कम्प्रोमाइज भने हामी यो लिएर जसै भए पनि हामी गरिदिन्छौँ। 2 एकर रहेछ, अलिकति कम्प्रोमाइजमा आयो भने हुन्छ, नत्र अरू पनि फेरि डेभलपमेन्टमा हामी त्यति खर्च गरेर जमिन हामी त्यति बेसीमा कति ठाउँमा लिनु सक्दैन होला। एउटा गभर्मेन्टको एउटा नर्म्स हुन्छ, त्यो अनुसार आयो भने एउटा उताबाट पनि अलिक घट्ने, हामी पनि अलिक बढिदिन्छौँ, गर्दाखेरि एउटा कम्प्रोमाइज बिचमा आइपुग्यो भने हुन्छ होला। अनि यो हर हालतमा गर्छौँ, यसमा चिन्ता नगर्नु होला। यसैपालि बजेटमा राखेर हामी काम गर्छौँ। यो एउटा भयो। अनि अर्को तपाईँहरूको यसपालि है, अब यो नभन्नु होला है फेरि, हाम्रो माननीय विधायक श्रीमती कला राई चाहिँ आरडिडीमै भएर यत्रो भएछ, आरडिडीमा भन्ने होइन, बिचरा उहाँले मेहनत गर्नुभयो, उहाँ कुद्नुभयो, उहाँ दौडिनु भयो, पञ्चेतहरू पनि दौड्यो, पुरा दौड्यो है, गएर दुःख गरे गरे यसपालि तपाईँको जम्मा तपाईँहरूको निर्वाचन क्षेत्रमा 24 किलोमिटर, 24.67 किलोमिटर तपाईँको रोड स्याङ्सन भएको छ। जम्मा आठवटा रोड स्याङ्सन भएको छ, आठवटा रोड स्याङ्सन भएको छ। तपाईँ धेरै धेरै बधाई दिन चाहन्छु। अनि हामीले यो कन्स्टिट्युन्सी वाइज नै टेन्डर गर्दैछौँ, तर जसले पनि गर्छ कृपा गरेर सिरियसली गर्नुहोला, पक्का है। अब काम गर्नेलाई हामी मोबिलाइजेसन एडभान्स पनि दिन्छौँ, पक्का हामी दिँदैछौँ, सबै हाम्रो सचिव महोदयलाई थाहा छ। तर एडभान्स जब मोबिलाइजेसन एडभान्स लगेर त सिधा गएर काममा हाल्नु पऱ्यो नि, रोड खन्ने त रोडमा के गर्छ हाम्रो चाहिँ मोबिलाइजेसन एडभान्स लगेर, मोबिलाइजेसन एडभान्स रोडमा होइन बिल्डिङमा पो हाल्छ, यता बिल्डिङ पनि थाल्छ अनि रोड कहाँ बनिने अन्त? त्यहाँदेखि का है डिपार्टमेन्टले चिठी काट्दा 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 हुन्छ। अनि डिपार्टमेन्टलाई पब्लिकको प्रेसर, एमएलएको प्रेसर गर्दाखेरि डिपार्टमेन्टले के गर्ने लु भन्नुहोस् त? अनि टर्मिनेट गर्नु पर्यो। अनि अब चाहिँ टर्मिनेट नहोस्, जतिजनाले गर्छ तपाईँहरूले कन्स्टिट्युन्सी है, कन्स्टिट्युन्सीमा तपाईँहरू सल्लाह गर्नुहोस्, माननीय विधायकसँग सल्लाह गर्नुहोस्, राम्रो मान्छेले गर्नुपर्छ, काम हुनुपर्छ। अनि यो चाहिँ टाइम बाउन्ड काम हो। यो चाहिँ होइन यसपालि हुन्छ, भोलि पर्सि गर्दा हुन्छ। अहिले चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ कति तपाईँले दिनमा काम गर्यो, तपाईँको कति रोलर कुद्दैछ त्यो पनि हेर्छ उनीहरूले, त्यो पनि देख्दो रहेछ। अहिले जियो ट्यागले तिमीले रोलर यति मात्रै कुदायो भन्छ। जस्तै सोरेङमा कम्युनिटी हल बनिँदै थियो, अलिअलि कम्ती लेबर थियो, अन्त उहाँले देखेर त मलाई सानो साह्रो पारे, त्यो कम्युनिटी हल त किन बनिँदैन, यति मात्रै लेबर छ भन्छ। अनि कसरी थाहा पायो भन्दा जम्मै जियो ट्यागले थाहा पाउँदो रहेछ। अब यसरी थाहा पाउँछ अहिले। अहिले झन् पिएमजिएसवाईको त 1 टु 1 तपाईँको थाहा पाउँछ। त्यसले गर्दा यति बिचमा यसपालि 700 कनि कति किलोमिटर स्याङ्सन भएको छ रोड। अनि यसमा बुर्तुकमा आठवटा छ, अनि 24 किलोमिटर point 67 kilometre sanction भएको छ। अनि राम्रो राम्रो कन्ट्र्याक्टर सल्लाह गरेर तपाईँले गर्ने हो। अनि यो राम्रो होस्। अनि 1 वर्षभित्र, सायद 1 वर्ष टाइम दिएको होला हामीलाई, 1 वर्षभित्रमा यो सक्नुपर्छ, टाइम एक्सटेन्सन हुँदैन, अनि केही पनि कम्प्रोमाइज हुँदैन। गर्ने सक्नेले सक्नु, अनि आँट नगर्नु।
भनिन्छ नि, आँट गरेपछि आँट छ भने मात्रै भनिन्छ नि है। तपाईँ है दोबाटोमा चाहिँ आँट हुने मान्छेले मात्रै है झाडा पिसाब गर्छ भन्छ। त्यसले गर्दा यो पिएमजिएसवाईको काम जसले पनि गर्छ, आँट हुने सक्नेले एक वर्ष सक्नेले गर्नु पर्यो, नत्र भने हामीले फेरि स्टेट गभर्मेन्टले तिर्नुपर्छ। फेरि आज हेर्नुहोस् है, पिएमजिएसवाई फेज 1 अहिले पनि सकेको छैन। सरदार कता छ, के छ का हिसाब किताब छैन। सरदार हाम्रो त त्यही छ कन्सेप्ट। तपाईँले अरूबाट पनि सिकौँ न हौ, अरूले के गर्छ, पहिला है काममा लगाउँछ, काम गरेर सकेपछि नाफा कमाउँछ, उनीहरूले नाफा जम्मा पार्छ, त्यहाँदेखि फेरि अर्को काममा हाल्छ त्यो नाफा, फेरि जम्मा पार्छ है, अनि जम्मा पार्दै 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 थाक भएपछि मात्रै घर बनाउँछ। हाम्रो के छ, एउटा काम पाउँछ, तपाईँको मोबाइललाई चाहिँ एडभान्स, अनि घर पो थाल्छ। अनि घर पनि थालेन भने पनि फ्ल्याट त किन्छै किन्छ सिलगढीमा, अनि एउटा फर्चुनर किन्छै किन्छ, लु पक्का हो। अनि कहिले काम हुन्छ लु? पहिला सिकौँ न हौ, धेरैजनाबाट सिकौँ। पहिला घर नबनाऊ, पहिला फर्चुनर नकिनौँ, पहिला कमाऊ कमाऊ, थुपारौँ, काम गरौँ, त्यहाँदेखि फेरि अर्को फेरि कस्तो हुन्छ लु भन्नुहोस् त। एउटा काममा हामीले नाफा जति सबै खर्च भने फेरि अर्को काम के अरे पाउँदाखेरि फेरि ओडी लिनु पर्यो। ओडीको इन्ट्रेस्ट कति काट्छ लु भन्नुहोस् त? ओडीको इन्ट्रेस्ट चाहिँ कति काट्छ? फ्री दिन्छ ब्याङ्कले? दिँदैन। अनि ब्याङ्कको लोन फेरि सुन्नुहोस् है, हाम्रो ब्याङ्कको कतिजना लोन लिने होला, ब्याङ्कको जुन लोन पाउँछ पैसा, त्यो चाहिँ मेरै पैसा हो भनेर सोच्छ। यो चाहिँ मेरै हो पैसा भने लापरवाही उडाइरहेको हुन्छ। लोन थापेर कोही धुलोबारी घुम्न, कोही अहिले धुलोबारी भन्दिनँ म अहिले, अहिले त भियतनाम, अहिले त थाइल्यान्ड, अहिले त सिङ्गापुर, दुबई नजिक हो, फ्याट्टै गइहाल्छ। अहिले गान्तोकमा देख्ने मान्छे भोलिपल्ट थाइल्यान्डमा भेट्छ, त्यस्तो छ अहिले सपिङ गर्नु। सुन्नुहोस् है, त लोन भनेको कुरा यस्तो हो नि त, लोन त्यो पैसा हो, त्यो मेरो पैसा होइन, त्यो हाम्रो पैसा होइन, त्यो ब्याङ्कको पैसा हो। अनि तपाईँको बिजनेस चल्यो भने कति चल्छ भन्नुहोस् त? म्याक्सिमम् 12 घन्टा चल्छ बिजनेस, पर डे 12 घन्टा चल्छ म्याक्सिमम् तपाईँको बिजनेस दोकान। तर लोन कति घन्टा चल्छ भने 24 घन्टा चल्छ, 24 आवर्स। बिमार हुँदा पनि सोध्दैन, ज्वरो आउँदा पनि सोध्दैन, तपाईँ टुरमा जान पनि सोध्दैन। त्यो त ब्याज बढेको बढेकै बढेको गर्दा अनि त्यहाँ पछि बादमा आपत पर्छ, त्यहाँदेखि लोन तिर्नु सक्दैन, त्यहाँदेखि डिफल्टर भयो, त्यहाँदेखि फेरि के छ, फेरि नोटिस जानु थाल्छ चाहिँ रिसाउँछ फेरि, आम्मा आम्मा आम्मा, कम्ती रिसाउँदैन। अब कसैको बाँकी खाएको छ नोटिस त पठाउँछ नि त हौ, रिसाउनु भएन नि, गएर त माफ माग्नु पऱ्यो, लु नोटिस आएछ म तिर्छु भन्नु पऱ्यो। त्यसले गर्दा मैले के भन्न चाहेको भन्दाखेरि थुप्रो काम आउँदैछ, जस्तै पिएमजिएसवाईको काम आउँदैछ, यो तपाईँको राम्रो कन्ट्र्याक्टरले तपाईँहरूले नै गर्नुहोस्। हामीले कन्स्टिट्युन्सी वाइज गरिदिएको छौँ, अस्ति नै हामीले मिटिङ गरेर डिसिजन लिइसकेको छौँ, तर राम्रो कन्ट्र्याक्टरले काम गर्नु सक्नेले गरिदिनुहोस्, सल्लाह गरेर गर्नुहोस्, तपाईँहरू सामूहिक रूपमा गर्नुहोस् है, सबैले मिलेर गर्नुहोस्, यो गर्दा हुन्छ। सबैले टिडिआरहरू जम्मा पार्नुहोस्, एउटा जसको क्राइटेरिया पुग्छ उसको नाममा निकाल्नुहोस् इङ्ग्लिसमा, त्यहाँदेखि एग्रिमेन्ट गर्नुहोस्, भइहाल्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ तपाईँको है तपाईँहरूको ब्ल्याक क्याट अडिटोरियम जहाँ छ, जो चाहिँ तपाईँहरूको अहिले है गुरुङ ग्रेभयार्ड छ, जो चाहिँ हाम्रो गुरुङ समुदायको जो च्यान छ, त्यहाँ भिया त्यहाँबाट इन्द्र बाइपास जाने जुन रोडको अलिकति हालत कार्पेटिङ नभएकोले गर्दा अलिक कार्पेटिङ त भएको हो, तर साह्रै उप्किएकोले गर्दाखेरि धेरै कठिनाइ थियो हाम्रो चालकहरूलाई पनि। त्यो स्याङ्सन भएको छ, गभर्मेन्टले स्याङ्सन गरेको छ, तपाईँलाई बधाई दिन चाहन्छु। अनि यो मेन रोड तपाईँको मेफेयर फाटकदेखि लिएर राङ्का फाटकसम्म पनि स्याङ्सन भएको छ तपाईँहरूको जिरो है, मेफेयर फाटक टु राङ्का जिरो। अनि यो चाहिँ मैले भनेको छु, हाम्रो सेक्रेटरी रोशन विजेश हुनुहुन्छ यहाँ, हाम्रो एबी सुब्बा साहब हुनुहुन्छ, अनि उहाँलाई भनेको छु त्यो अर्डिनेरी है यसपालि गऱ्यो अर्को पालि उप्किने कार्पेटिङ होइन है। उहाँले भने कस्तो कार्पेटिङ गर्ने लु त भन्दाखेरि मेस्टिक के आसफाल्ट भन्ने कार्पेटिङ हुँदो रहेछ, त्यो गर्नु भनेको छु उहाँलाई। अनि उहाँलाई उप्क्यो भने त उहाँ रिटायर भएर त जान्छ होला, घरबाट तानेर ल्याउँछु म त अब होइन। उहाँ रिटायर भएर जान्छ, यो कार्पेटिङ आगो उफ्रियो, आगोसम्म त छ उहाँ है, तर उहाँ रिटायर भएर पनि हामी सबैले तानेर ल्याउनुपर्छ कस्तो कार्पेटिङ गर्यो भनेर। यो दुईवटा रोडको कार्पेटिङ अनि अब आउने कार्पेटिङ, अब सिक्किममा जम्मा 450 किलोमिटर रोड एन्ड ब्रिजबाट कार्पेटिङ हुँदैछ। 450 किलोमिटर कार्पेटिङको टेन्डर हुँदैछ।
अनि यो चाहिँ पहिला हामी है तपाईँको नेसनल हाइवेसँग जोड्ने, अनि स्टेट हाइवेसँग जोड्ने, अनि डिस्ट्रिक्ट हाइवेसँग जोड्ने जम्मै गर्छौँ पहिला है। पहिला यस फर्स्ट फेजमा हामी 450 किलोमिटर गर्छौँ है। जति पनि त्यसको बादमा चाहिँ फिडर गाउँको गाउँको है चाहिँ गर्छौँ। पहिला चाहिँ देख्ने जति पनि चाहिँ डिस्ट्रिक्ट हाइवे भनौँ, डिस्ट्रिक्ट रोड भयो है, तपाईँको स्टेट रोडहरू भयो, जति पनि छ यो देख्ने रोड जो जो मेन मेन जति टुरिस्ट पोइन्टमा जानेहरू जम्मै कार्पेटिङ गर्ने। तर गाउँमा जो पनि हुन्छ तपाईँको है, तपाईँको यो फिडर रोडहरू जति पनि छ तपाईँ गाउँ गाउँमा जाने, बस्ती बस्तीमा जाने चाहिँ अब सेकेन्ड फेजमा हामी गर्छौँ। अनि यो पनि त्यही खालको कार्पेटिङ हुन्छ है, मेस्टिक भन्ने कार्पेटिङ हुन्छ। म जान्दिनँ, म इन्जिनियर होइन है, त्यसले गर्दा मैले एबी सरलाई पनि भनेको छु, इन्जिनियर भनेको छु। अब इन्जिनियरको चाहिँ कार्पेटिङ चाहिँ उठ्नु है तपाईँको एकदमै के अरे उप्किनु हुँदैन। अहिले हेर्नुहोस् त, यो कार्पेटिङ पनि त्यति बेसी भएको छैन। यसै हेर्नु हो भने यो तपाईँको यो पाटकदेखि गरेको यो आदम, यो जुन चाहिँ यो आदम पुलदेखि गरेको चाहिँ यो कार्पेटिङ त्यति ज्यादा भएको छैन। वास्तवमा उहिलेको कार्पेटिङको कम्पेरिजनमा उहिलेको कार्पेटिङ जस्तो हुन्थ्यो त्यस्तो हुँदैन अहिले। भए चाहिँ इन्जिनियर इन्कम्पिटेन्ट हो कि भए चाहिँ अलकत्रा त्यस्तो हो कि भए को भन्नु ल भन्नुहोस् त, भए चाहिँ अलकत्रा डुप्लिकेट आउँदैछ कि चाहिँ इन्जिनियर डुप्लिकेट हो? दुईटामा एउटा त पक्कै हो, either engineer duplicate or the अलकत्रा duplicate. त्यसले गर्दा हामीले के सोच्यौँ भन्दाखेरि अस्ति मैले डिओपी सेक्रेटरी साहबसँग मैले कुरा गरेँ, हाम्रो सिभिल सर्भिसको ट्रेनिङको छ, अहिले सिभिल सर्भिसको ट्रेनिङ सेन्टर छ, अरूको पनि अरू सर्भिसेस छ, जस्तै टिचर्स ट्रेनिङ इन्स्टिट्युट छ, तर इन्जिनियरिङ ट्रेनिङ इन्स्टिट्युट छैन अहिलेसम्म। इन्जिनियर सकेर आउँछ, डिप्लोमा डिग्री सकेर आउँछ, तर उनीहरूलाई फिल्डमा कसरी काम गर्ने, फिल्डमा कसरी सघाउने है, कसरी काम गर्ने, कार्पेटिङ के हो, उसले पढेर त आएको हुन्छ प्र्याक्टिकल पक्का हो, तर उसलाई थ्योरिटिकल पढेर आएको हुन्छ तर प्र्याक्टिकल थाहा छैन। र इन्जिनियरिङ ट्रेनिङ गर्ने हाम्रोमा एउटा पनि इन्स्टिट्युट छैन। त्यसले गर्दाखेरि अब हामी इन्जिनियर्सहरूलाई ट्रेनिङ गर्ने इन्स्टिट्युट पनि हामी बनाउँछौँ। एटलिस्ट 6 महिना ट्रेनिङ गरे पनि पर्फेक्ट हुन्छ नि, कसरी कार्पेटिङ गर्ने, कति बाई कति गिटी कति लाउनु पर्ने, सिमेन्ट कति लाउनु पर्ने, बलुवा कति लाउनु पर्ने। अहिलेको सायदै कतिजना भाइ बहिनीहरूलाई थाहा छैन होला, कतिमा एक बोरा सिमेन्टमा कति बलुवा हाल्नुपर्ने, कति गिटी हाल्नुपर्ने, त्यो पनि थाहा छैन होला है। अहिले त तपाईँको बिल पनि कम्पनीकै तपाईँको इन्जिनियर बनेको हुन्छ, सही मात्रै गर्नु पर्यो। उहिलेको जस्तो एमबी भर्नु पर्दैन, अहिले सजिलो छ, अहिले इन्जिनियरलाई सबै सजिलो छ। त्यसले गर्दाखेरि यो बनाउने। अनि किनभने हाम्रो धेरैजना इन्जिनियर साथीहरू पनि रिटायर हुँदैछ, रिटायर भयो भने हामी त्यो इन्स्टिट्युटमा राख्छौँ नि, प्रिन्सिपल बनाएर राख्छौँ, अनि एसिस्टेन्ट प्रिन्सिपल बनाएर राख्छौँ। अरे चाहियो त हामीलाई लु, धेरैजनाको हुन्छ कमसेकम। अब हेर्नुहोस् त, डक्टर कहिले रिटायर हुँदैन, अब डक्टर कहिले रिटायर हुँदैन। अब 65-70 वर्षसम्म अब मेडिकल कलेज सुरु हुँदैछ यसपालिदेखि। अब हामीलाई त चाहियो नि प्रोफेसरको रूपमा है, लेक्चरको रूपमा चाहियो। त्यसले गर्दा अब इन्जिनियर पनि यो इन्स्टिट्युट खोल्यो भने तपाईँहरू सुर्ताउनु पर्दैन। अब प्रिन्सिपल भए सिनियर इन्जिनियर, अनि त्यहाँदेखि एसिस्टेन्ट प्रिन्सिपल, डाइरेक्टर सबै सबै भयो, तपाईँहरू नसुर्ताउनु। इन्ट्रेस्टेड छ, जो पनि इच्छुक छ, आफ्टर रिटायरमेन्ट तपाईँले एप्लाई गर्दा हुन्छ है लु है। इन्जिनियर ट्रेनिङ इन्स्टिट्युटमा चाहिँ जान्छु भनेर एप्लाई गर्दा हुन्छ है लु। एकदम जसले गर्छ उसको चाहिँ first priority, first come first serve लु। तपाईँले दिइहाल्नुहोस् एप्लिकेसन अहिले नै, उहाँहरूको लागि जग्गा खाली छ। तपाईँहरूको रिटायरमेन्ट एभिन्यू पनि मैले खोलिदिएको, हामीले रिटायरमेन्ट भएर पनि तपाईँहरूको जग्गा छ भनेको हामीले, किनभने छैन नि अहिलेसम्म ट्रेनिङ छैन। त्यसले गर्दा कहीँ न कहीँ हामी ग्राउन्ड लेभलमा अब सेक्रेटरी त गएर डेली बस्नु सक्दैन, प्रिन्सिपल चिफ इन्जिनियर पनि सक्दैन, रोडमा चिफ इन्जिनियर पनि सक्दैन, अनि एडिसनल पनि सक्दैन, एससी पनि सक्दैन। अनि गर्नुपर्ने त जेले नै हो नि त, तल त रोड जेले नै गर्नु पर्यो, एले नै गर्नु पर्यो। त्यो उहाँहरूलाई गर्नुको निम्ति चाहिँ हामीले यो ट्रेनिङ इन्स्टिट्युट अति नै जरुरी लागेर मैले अघिबाट नै सल्लाह गरिसकेको छौँ। त्यसको लागि हामीले जग्गाहरू पनि हामी हेर्दैछौँ कहाँ गर्नु पर्यो। एउटा कम्प्रिहेन्सिभ ट्रेनिङ सेन्टर हामी बनाउँछौँ, टोटली बनाउँछौँ र गान्तोककै नजिक भनेपछि अब जग्गा जमिन भएको यतै छ, हामी यतैतिर हामी बनाउँछौँ, यो कुरा छ। र विशेष गरेर आज फरेस्ट डिपार्टमेन्टले जम्मा दुईवटा है काम गर्नुभयो। मेरो रुख मेरो सन्तति अन्तर्गत शिशु समृद्धि योजना है अन्तर्गत चाहिँ हामीले जम्मा 5 जना है नानीहरूलाई आज हामीले उहाँहरूको पासबुक वितरण गऱ्यौँ। यो कसैलाई कतिजनालाई थाहा छैन है, यो चाहिँ के हो, के हो यो चाहिँ?
आज दिनु त दियो, मुख्यमन्त्रीले पासबुक त दियो, तर के हो भन्दाखेरि अझै पनि कतिलाई यसको ज्ञान छैन। सुन्नुहोस् है, फरेस्ट डिपार्टमेन्टले धेरैवटा नाटक गरे, धेरैवटा त्यस्तो स्ट्रिटहरू गए, तपाईँको प्लेहरू गरे, थुप्रो गरे है, प्ले है, तपाईँको स्ट्रिट प्लेहरू गरे, थुप्रो गरे, तर त्यति छैन, उहाँहरूलाई त्यति इन्ट्रेस्ट हुँदैन। यो चाहिँ के हो भन्दाखेरि नानी जन्मेपछि जुन परिवारले, आमा बाउले या परिवारले त्यो नानीको नाममा 108वटा रुख रोप्छन् आधिकारिक रूपमा, रोपेर शिशु मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँ रेजिस्टर हुन्छन्, सर्टिफिकेट पाउँछ। त्यो नानीको नाममा चाहिँ सरकारले, फरेस्ट डिपार्टमेन्टले 10,800 रुपियाँ फिक्स्ड डिपोजिट 18 वर्षसम्मको लागि राखिदिन्छ। अनि 18 वर्ष किन कलेज पुग्छ, त्यति बेला यसले केही सहायता हुन्छ भनेर हामीले एउटा भनौँ न सानो बिरुवा रोपिदिएको हो। तर बिरुवा रोप्नु पर्यो। त्यसो हुँदा के हुन्छ, हाम्रो फरेस्ट पनि, जङ्गल पनि बच्यो, अनि जङ्गल पनि आफैले रोपेको रुख काट्दैन, अनि नानीहरूले बर्थडे पनि त्यहीँ गरोस्, अनि यसलाई संरक्षण गरोस् भन्ने हाम्रो विचारले गर्दा हामीले मेरो रुख मेरो सन्तति जुन यो कार्यक्रमले चाहिँ हामीले विश्वव्यापी हामीले नाम कमायौँ। अनि COP28मा यो सेलेक्सन भएर भारतको तर्फबाट दुबई पनि पुगेको थियो। अनि आज हामीले यो कार्यक्रम गर्दैछौँ र फरेस्ट डिपार्टमेन्ट लागि परेको छ। फरेस्ट डिपार्टमेन्टलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यस्तै प्रकारले आज धेरै समयदेखि नै हामीले त माथि बुलबुलेमा दोकान बाँड्नुपर्ने थियो है, तर बाँड्नु सकेको थिएन है, बाँड्नु सकेको थिएन। तर आज फरेस्ट डिपार्टमेन्टले है दुईटै निर्वाचन क्षेत्र, कवि लुन्चोक निर्वाचन क्षेत्र अनि बुर्चोक निर्वाचन क्षेत्रलाई बराबर गरेर हामीले अहिले छ छवटा चाहिँ हामीले दोकानहरू हामीले बाँडेको छौँ। छजना बिर्तुकको पऱ्यो अनि छजना है कवि लुन्चोकको परेको छ। अनि यो चाहिँ विशेष गरेर म के भन्न चाहन्छु, हामीले दोकान दिन्छौँ, एलटमेन्ट गर्छौँ, साइट दिन्छौँ, तर हाम्रो चाहिँ के छ, इजी मनी। त्यो दोकान आफैले चलाउँदैन, चलाउँदैन। अब गएर हुनसक्छ कसैलाई एलटमेन्ट, त्यो अलटमेन्ट अर्डर देखाएर लु तिमी कति दिने महिनाको, महिनाको 10 दिने, 12 दिने, 15 दिने भन्छ, अनि अर्कोले दोकान एलटमेन्ट लगिहाल्छ। त्यस्तो थुप्रो तपाईँको अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको यति विघ्न छ। आज हाम्रो कमिसनर यहाँ हुनुहुन्छ है, जिएमसीको, तपाईँलाई थाहा छ, जति एलोटेड दोकान छ कसैले पनि चलाएको छैन, चलाएको छैन है। सबले 10, 12, 15 हजारमा सबै बेचेको छ। महिनामा खायो, बस चुपचाप बसिरहेको छ, अनि केही पाएन भन्छ। अरे गरी खाऊ न, त्यो त तपाईँले गरी खान दिएको, तपाईँले गर्नु पर्यो नि, गर्नु पर्यो। अनि यो दोकान पनि आज जतिजनालाई एलटमेन्ट हुन्छ, भोलिको दिनमा एलटमेन्ट हुने बित्तिकै हुनसक्छ फेरि बेच्न पनि सक्छ। यो चाहिँ क्राइटेरिया हुनु भएन। र अब यो जति बुलबुले फरेस्ट डिपार्टमेन्टमा जो दोकानहरू एलटमेन्ट गरेको छ आज फरेस्ट डिपार्टमेन्टले, यसमा ज्यादै टुरिस्ट जान्छ, कमाइ धेरै हुन्छ, कमाइ धेरै हुन्छ आफै गऱ्यो भने। तर अरूले दियो भने त महिनामा 5, 10, 15, 20 पाउला, तर आफै गर्नुपर्छ। यो आफै गर्यो भनेदेखि तपाईँको कमाइ धेरै छ, दुःख गर्नुपर्छ। तर अबदेखि जसले पनि आफै बस्दैन, हाम्रो माननीय विधायक दुईजनाले पनि सुन्नुभयो अघि भने मैले, आफै नबसिकन यो चाहिँ मेरो काम गर्ने हो भनेर राख्यो भने क्यान्सल गरिदिनुहोस्, अर्कोलाई दिनुहोस् तपाईँहरूले। किनभने गरी खानालाई दिनु पऱ्यो नि त, गर्छु भनेर लिन्छ त अर्कोलाई बेचिदिन्छ, के फाइदा भयो त्यो त? होइन, भएन नि, आफैले गर्नु पऱ्यो। तपाईँ गर्नु पऱ्यो, कमाइ खानु, तब त हामीलाई पनि गर्व लाग्छ नि। त त्यति बेला हाम्रो बुर्तुक एमएलए कला म्याडमलाई पनि गर्व लाग्छ, अँ मैले यसलाई दिएको थियो है, यसले गरी खायो हेर त भन्ने उहाँको उदाहरण हुन्छ नि। तर गर्दैन। यो परम्परा चाहिँ हामीले अपनाउन हो, आफूले गर्ने परम्परा हामीले गरौँ, किन नगर्ने? तपाईँले गरौँ न हौ, लु अरूकोबाट पनि सिकौँ न हौ, धेरैजना अरूकोबाट सिकौँ त लु। आज हेर्नु, सानो दोकानबाट मालिक भएको छ त आज, सानो दोकान, त्यसपछि मालिक, अहिले त मालिक पुगेको छ अहिले, हो कि होइन लु भन्नुहोस् त? सानो पान दोकान पहिला, पछि मालिक, अहिले मालिक भनेर हामी बोलाउनुपर्छ, मालिक नै भइगयो, के गर्नु, अरूलाई दिने मान्छे मालिक नै हो। अनि हामी मालिक बन्न सक्छौँ, यो हाम्रो जग्गा हो, तर हामी गर्दैनौँ, गर्दैनौँ। जस्तै तपाईँको त्यहाँनिर जिरो पोइन्टमा पनि त्यो डिएचएसको पनि थुप्रो दोकान छ, हामीले एलटमेन्ट गर्ने कति कोसिस गरे, लानै मान्दैन, त्यहाँ चल्दैन भन्छ। अब अरे गर्नेको लागि जहाँ पनि चल्छ, गर्नुहोस् तपाईँहरू है। त्यहाँनिर त्यसले गर्दाखेरि आज छवटा छ छवटा दोकान, अनि मैले फरेस्ट डिपार्टमेन्टले भनेको छु अझै बढाइदिनुहोस्, कोसिस गर्नुहोस्, जति दोकान अलिक बढाउन सक्छ बरु रेभेन्यू तपाईँलाई तिरौँला, तपाईँले बनाएर अझै पनि तपाईँले दिने, हाम्रो गरी खानेहरूलाई दिने हामीले कोसिस गर्नेछौँ। अनि अर्को कुरा चाहिँ विशेष गरी आज जतिजना है दोकानेहरू जति पनि छ, कृषकहरू छ, तपाईँले आफ्नो आफ्नो प्रडक्ट उत्पादनहरू तपाईँहरूले है तपाईँले बेच्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर आज मुख्यमन्त्री आउँदा मात्रै तपाईँले दोकान थाप्यो, भोलिदेखि ठ्याक्कै आएन भने भएन है। हप्तामा दुईपल्ट तपाईँहरूले लगाइदिनुहोस् यो। अनि हाम्रो सबै हाम्रो माननीय विधायकहरूलाई, माननीय मन्त्रीहरूलाई पनि हामी भनौँला नि हो, लु जाऊ चलो, टाइम पास पनि हुन्छ, गाउँले बजार चलो भन्दा आइ भइगयो त, आफै झोला बोकेर यहाँ है यहाँनिर गर्दा भइगयो, यहाँ भिडभाड पनि हुँदैन होइन। चलो म पनि भन्छु, अब मेरो सब्जी गर्नेले भन्छ तिमी लाल बजारबाट होइन है, तिमी गाउँले बजारबाट आउनु भन्छ। तर गाउँले बजार र लाल बजारको भिन्नता हुनु पर्यो है, फेरि प्रडक्ट टेस्टमा पनि भिन्नता हुनु पर्यो अनि प्राइसमा पनि भिन्नता हुनु पर्यो। प्राइस तपाईँले 2 रुपियाँ मात्रै कम गर्नुहोस् त, यहाँ भिड लागेन भनेदेखि लो म कान काट्छु लो सबैजना। तर अर्ग्यानिक हुनु पर्यो, गाउँको हुनु पर्यो पक्का है। अनि यहाँ कसैलाई पनि डिल गर्नु दिनु भएन, जसै होइन होइन तिमी चाहिँ तपाईँले के दुःख गर्ने यस्तो हुन्छ नि। फेरि गाउँलेलाई के भन्छ भन्नुहोस् त, कोही आएर अलिकति टाटो बाटो आएर होइन के दुःख गर्ने हो, तपाईँ जानुहोस् है यति बेचेर लु यतिमा देऊ भन्छ, उसकोबाट पनि किन्छ अर्कोबाट पनि किन्छ, त्यहाँ उसले चाहिँ यहाँ दोकान थाप्यो भने त उसको क्याप्चर भइहाल्छ। त्यो चाहिँ प्रथा बन्द गर्नुपर्छ। यहाँ डाइरेक्ट त्यस्तो खालके मिडल म्यान चाहिँ है तपाईँको पस्नु दिनु भएन, डाइरेक्ट भिलेज टु यहाँ गाउँले बजार दिनुपर्छ। र यो अति नै राम्रो काम भएको छ। र अरू विशेष गरेर हामी सोच्दैछौँ कि यहाँनिर अब यो मेन लाइन पर्यो, अब यो कार्पेटिङ भएपछि बडा राम्रो हुन्छ। ल मेन लाइनमा अब यहाँ टाटा पनि आउँछ, विभिन्न आउँछ, यहाँबाट बिहान जाने। हामी सोच्दैछौँ यहाँ टाटा स्ट्यान्ड बनाऊ भनेर जमिन हामी खोजी गर्दैछौँ। टाटा स्ट्यान्ड यहाँ टाटा जति पनि टाटा आउँछ यहाँ स्ट्यान्ड हुन्छ। अनि यहाँबाट फेरि बजारमा जानुपर्ने चाहिँ सानो गाडीले लाँदा हुन्छ, उहाँहरूको टाइम है यहाँ सबै हुन्छ। त्यसो हुँदाखेरि यो एउटा डेभलपमेन्ट प्रोसेस सुरु हुन्छ भन्ने मलाई लाग्छ। र जति पनि बुर्तुक निर्वाचन क्षेत्रको गर्नुपर्ने कामहरू छ, जो पनि गर्नुपर्ने तपाईँहरूलाई जति पनि ठुल्ठुलो काम त मैले भनिहालेँ, अझै पनि अरू काम है गर्नु छ भने तपाईँले भन्नुहोस्, गर्नेछु। र विशेष गरेर यो गाउँले बजारको निम्ति जसले पनि श्रमदान गरे है, जसले पनि मेहनतसँग आफै खटे, अनि हाम्रो आफै खट्नेमा त एक त हाम्रो माननीय विधायक श्रीमती कला राई म्याडम आफै बेल्चा है लगाएर है आफै गम्बुट लगाएर एउटा उदाहरण नै पेश गरेको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा है नहुने काम सम्भव भएको छ, असम्भवलाई पनि सम्भव गरेको छ है। एक थुकी सुकी हजार थुकी नदी भनेको यही हो। Necessity is the mother of invention भन्छ होइन, आवश्यकता नै है तपाईँको आविष्कारको आमा हो भनेर पनि भनिन्छ। यो आवश्यकता थियो साँच्चै नै, किनभने बजार अब हेर है, यो पछि हेर्दै हेर्दै तपाईँले च्याखुङमा पहिला कहाँ चल्छ च्याखुङ भन्थ्यो म एमएलए हुँदा है, अहिले त बजार भएर त्यहाँ बिल्डिङ भयो। अनि यो पनि त्यस्तै हुन्छ। तर यहाँ चाहिँ बिल्डिङहरू निर्माण गर्नु चाहिँ नदिएकै राम्रो होला। तपाईँले यही स्ट्रक्चर राखेर बरु अरूतिर आफ्नो आफ्नो जग्गामा बिल्डिङ बनाउँछ, के के बनाउँछ बनाउनै दिनुहोस्, होटेल बनाउँछ, होमस्टे बनाउँछ बनाउनै दिनुहोस्, तर यसलाई चाहिँ एउटा ट्रेडिसनलमै राख्नुहोस्। अनि उहाँले आह्वान पनि गर्नुभएको छ, कतिवटा विभागीय कार्यक्रमहरू होला है, त्यस्तै खालके कुनै पनि है त्यस्तो विभागको विभिन्न है तपाईँको एक्सपोहरू छ भने यहाँ पनि पठाउँछु पठाउनुपर्छ भन्ने। अनि विभागका विभिन्न प्राय प्राय जसो सबै डिपार्टमेन्टका है आदरणीय सचिव महोदयहरू यहाँ हुनुहुन्छ। तपाईँले त्यस्तो तपाईँहरूको डिपार्टमेन्टको त्यस्तो कार्यक्रमहरू भयो, तपाईँले होटेल बुक गर्नु पर्यो भने किन होटेलमा किन खर्च गर्ने, तपाईँले यहाँ गर्नुहोस्। रेडिमेड तपाईँको स्टेज छ, रेडिमेड दोकान छ, यहाँ भन्नुहोस्। अनि यहाँ एउटा है सिस्टम मन पर्यो, यहाँ चाहिँ थाल बटुको चल्दैन, यहाँ चाहिँ पात नै चल्छ है, यो सबैभन्दा राम्रो है। यो चाहिँ के भयो भन्दा पात भनेको एकदम नेचुरल है, एकजनाले खाएपछि फेरि त्यो रियुज भयो नि, त्यो फ्याँकिहाल्ने भयो। अनि फेरि हाम्रो आमाहरूले बुनेको टपरा चल्ने भयो नि। यो त फर्केर हामी आयौँ नि त त्यो नेचुरलमा। हेर्नुहोस् त अहिले के छ भन्नुहोस् त प्रथा, थालमाथि चाहिँ केराको त्यो लाग्छ, के अरे तपाईँको पत्ता लाउँछ, लु भन्नुहोस् त। अनि हाम्रो त यहाँ त तपाईँको नेचुरल तपाईँको उ त्यो छ, त्यो के अरे हाम्रो टपरा छ।
अनि आमाहरूले यहाँ चाहिँ कसैले पनि प्लेटहरू नल्याउनु होला। अनि सकेभर तपाईँले यहाँनिर ग्यास चुल्हा पनि नचलाउनु होला, तपाईँ आगोमै पकाउनु होला। लु त, तपाईँले गरे पनि भयो त, भइगयो त। अन्त आगोमै पकाउने, ग्यास चुल्हा नचलाउने, अनि मिक्सी पनि नचलाउने, मिक्सी पनि टोटल हातले नै तपाईँको पिनेर तपाईँले दिनुहोस्। यहाँ त फेमस भइहाल्छ। यहाँको सानो सानो रेस्टुरेन्ट तपाईँले सुकाउँछ, पक्का पक्का है यो। अहिले सबैजना, उहिले के थियो, उहिलेको प्रथा, जसको घर बजारमा छ त्यो धनी पहिला, जसको घर चाहिँ बिल्डिङ चाहिँ बजारमा छ त्यो धनी हुन्थ्यो। तर अहिले के छ, जसको चाहिँ घर चाहिँ बस्तीमा फार्म हाउस छैन त्यो गरिब बन्छ। तपाईँको बस्तीमा फार्म हाउस छ भन्छ। अहिले के भन्छ लु भन्नुहोस् त, साहबहरू पनि बस्ती गएको फार्म हाउसमा भन्छ। अनि यो बस्ती हो, बस्तीमा तपाईँले र अर्ग्यानिक खुवाउनुहोस् त, यो सबैजना आएन भने म कान काट्छु। लु, यो टाढो पनि भयो, टाइम पास भयो, सबैजना। अनि म सबै सचिवहरूलाई 5 स्टारमा खर्च होइन तपाईँहरूको, मेफेयर त आफै चल्ने हो नि, नर्किल पनि आफै चलिहाल्छ, अरू चलिहाल्छ त्यसै। र त्यस्तो खालके फ्यामिली कुनै पनि गेट टुगेदर छ भने तपाईँले यहाँ गर्नुहोस्, त्यसको लागि पनि तपाईँले सोच्नुहोस्। त्यस्तो फ्यामिली गेट टुगेदर गर्ने कुनै पनि एउटा भेन्यू बनाइदिनुहोस्, तपाईँले एउटा क्रेट बनाउनुहोस्, त्यसको चार्ज गर्नुहोस्। अनि यहाँबाट ठाउँ ठाउँबाट दोकानबाट ल्याउँदा भइहाल्छ। अनि विशेष गरी म विभागबाट पनि यसपालि है, तपाईँले विभागलाई पनि आवन्टन गरिदिन्छु, तर तपाईँहरूलाई इन्डिपेन्डेन्ट राखिदिन्छु। तपाईँले के बनाउने, कसो गर्ने, त्यो तपाईँहरूको जिम्मा हो। अनि म आरएमडिडी डिपार्टमेन्टमा नै यो दिन्छु। र तपाईँहरूले आज मेहनत गरेर यो कार्यक्रम गर्नुभयो, तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।